ल साथीहरू नमस्कार। हामी हिजो अनम्युटको अप्सन नभएको कारणले मैले एकहोरो पढाएँ, तपाईँहरूले सुन्नुभयो। हिजोको पढाइको विषयमा यहाँहरूको जिज्ञासा केही छ भने एकछिन सबै साथीहरू नआउँदासम्म छलफल गरौँ है त।
सर, त्यो के भन्छ त्यो हिजो भन्नुभएको थियो नि, त्यो नागरिक कर्तव्य भन्नाले के बुझिन्छ सर, त्यसको अलि चाहिँ डेफिनेसन बुझाइदिनु न।
नागरिक कर्तव्य भनेको नागरिकले आफ्नो राष्ट्र, आफ्नो समुदाय होइन प्रति पालना गर्नुपर्ने नियम कानुन, मर्यादा, आचरण होइन, त्यसपछि गएर दायित्वको समष्टिलाई नै हामी के भन्छौँ भन्दा नागरिक कर्तव्य भनेर भन्छौँ है। नागरिकले चाहिँ आफ्नो समुदायप्रति होइन अनि आफ्नो राष्ट्रप्रति उसको केही जिम्मेवारी हुन्छन्। ती जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। ती जिम्मेवारीहरूलाई हामी नागरिक कर्तव्य भन्छौँ। कर्तव्य, नागरिक कर्तव्य भनेर यति नै हुन्छ भनेर एक्ज्याक्टली यति हुन्छ नागरिक कर्तव्य भन्ने हुँदैन। यसको क्षेत्र बृहत छ होइन। नागरिकले चाहिँ यति नै हो यसको कर्तव्य, त्योभन्दा बढी केही होइन भन्ने कुरा हुँदैन। नागरिकले खालि राज्यबाट, समुदायबाट अधिकार मात्रै प्राप्त, अधिकार मात्रै खोज्ने तर आफ्नो कर्तव्य पालना नगर्ने भन्ने हुँदैन। त्यसैले अधिकार सँगसँगै कर्तव्यको कुरा पनि आउँछ। त्यसैले राज्यलाई सबल बनाउन, सक्षम बनाउन, राज्यको विकास गर्न, राज्यलाई सुमधुर रूपमा सञ्चालन गर्न, समुदायलाई शिक्षित बनाउन, समुदायलाई सक्षम बनाउन, समुदायमा आफ्नो योगदान दिन चाहिँ नागरिकको कर्तव्य पालना गर्नुपर्छ। नागरिकले कर्तव्य पालना गर्नुपर्छ। त्यसो हुन सकेमा मात्रै शिक्षित समुदाय शिक्षित हुन्छ, सबल हुन्छ, विकसित हुन्छ। समुदाय मात्रै नभएर राष्ट्र पनि विकसित हुन्छ, राष्ट्र पनि सक्षम हुन्छ होइन। भनेपछि शासन सञ्चालनलाई सहज हुन्छ, शासन सञ्चालन गर्न सजिलो हुन्छ, सेवा प्रवाह गर्न सहज हुन्छ। हो, त्यसरी नागरिकको तर्फबाट गरिने यी सबै काम कार्य होइन नै के हुन् त भन्दा नागरिकका कर्तव्य हुन्। ल कुरो बुझ्नु नि, नागरिक कर्तव्य भनेको त संविधानमा लेखेको चारवटा कुरा मात्रै होइन कि नागरिकले के के राज्यको प्रति के के गर्नुपर्छ ल भन्नु त। राज्यलाई के गर्नुपर्छ? राज्यका नियम कानुनहरू पालना गर्न पर्यो होइन, राज्यलाई परेको बेलामा सहयोग गर्नु पर्यो, विपद परेको बेलामा सहयोग गर्न पर्यो, छरछिमेकमा पनि समुदायमा पनि अप्ठ्यारो बेलामा सहयोग गर्न पर्यो, वातावरण संरक्षणमा पनि सहयोग गर्न पर्यो होइन, राज्यको राम्रो कुरा गर्न पर्यो, राज्यलाई गलत हुने काम गर्न भएन। जे जे काम गर्नुपर्ने हुन्छ, जे जे जिम्मेवारी गर्नुपर्ने हुन्छ, ती सबै नागरिकका कर्तव्य हुन्।
सोसल हार्मोनीहरूलाई इन्करेज गर्ने होइन,
इन्करेज गर्न पर्यो, विकासमा सहयोग गर्न पर्यो, के अरे संलग्नता हुनु पर्यो, सहभागिता हुनु पर्यो।
हजुर, अनि पिस एन्ड सेक्युरिटी मेन्टेन गर्न पनि हेल्प गर्नु
हो, पिस एन्ड सेक्युरिटी हो मेन्टेन गर्नलाई सहयोग गर्न पर्यो। त्यही हो, जे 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 नागरिकले राज्य र समुदायको लागि के के गर्नुपर्छ ती सबै नागरिकका कर्तव्य हुन्।
ए, त्यो अलि सर कन्सेप्ट नबुझेर डेफिनेसनै बनाउन सकिनँ।
ठिक छ, मैले त पढाउनै छ तपाईँलाई, क्वेसन मात्रै लेखिदिएको हो।
त्यही अलि थोरै धेरै नै कन्फ्युज लाग्यो कि अलि भनेको सरलाई एकचोटि सोधौँ। यो सर नागरिकको कर्तव्य भन्नाले त्यो नागरिक सचेतनामा पनि छैन?
सचेतना भनेको नागरिकलाई सक्षम बनाउनु, नागरिक शिक्षित हुनु, नागरिक आफू जान्ने बन्ने काम चाहिँ नागरिक सचेतना हो। नागरिकलाई जागरुक बनाउने कुरा, नागरिकले आफ्नो अधिकार कर्तव्य के हो भन्ने कुरा उनले थाहा पाउने कुरा, त्यसबाट लाभ लिने कुरा नागरिकका सचेतना हुन्।
जस्तै सर अहिले भन्नुभयो नि यो के भन्छ काम कर्तव्यहरू, जस्तै सर यही क्वेसन जस्तै यसरी आयो, नागरिकको मतलब नागरिक कर्तव्य त्यो के भन्छ संविधानमा किन मतलब सूचीकृत गरिएको छ भने यही सरर लेख्दा हुन्छ। के भन्छ त्यो के भन्छ यो राज्यको के भन्छ त्यो पिस एन्ड सेक्युरिटी मेन्टेन गर्न, सोसल के भन्छ हार्मोनी मेन्टेन गर्न, के भन्छ इन्करेज के भन्छ यो डेभलपमेन्ट वर्कहरूलाई इन्करेज गर्न, ब्यालेन्स राइट र रेस्पोन्सिबिलिटीहरूलाई ब्यालेन्स गर्न।
हो, नागरिकले कर्तव्य पालना गर्यो भने यी यी कुराहरू हुन्छन् भन्नु पर्यो।
हजुर।
होइन?
हजुर।
हो, ठिक छ।
कन्सेप्ट थोरै नबुझेर सर अलि धेरै
कन्सेप्ट बुझ्नुपर्छ, कन्सेप्ट बुझ्नुपर्छ। नागरिक तपाईँको संविधानमा नागरिक कर्तव्य भनेर नलेखे पनि त आखिर नागरिकको कर्तव्य राज्यप्रति कर्तव्य हुँदैन?
हजुर, हुन्छ।
हो, यो संविधानमा लेख्दैमा नागरिक कर्तव्य मात्रै हुने होइन नि त। अब योभन्दा अघिल्लो संविधानहरूमा नागरिक कर्तव्य भन्ने कुरा थिएनन्, तथापि।
किनभने सर अहिले जुन के भन्छ हामीलाई यो सोभरेन पावर, के भन्छ, यो सार्वभौम सत्ता त्यो जनतामा देख्छ भने उसको त मेन रेस्पोन्सिबिलिटी के भन्छ यो देशलाई विकासको तर्फ लग्ने भनेको त मेन त जनताको नै रेस्पोन्सिबिलिटी हो नि।
सहज तरिकाले शासन सञ्चालन गर्ने, जनतालाई सेवा प्रवाहमा सहयोग गर्ने, राज्यको विकास गर्ने, उन्नति प्रगति गर्ने, राज्यको प्रतिष्ठा इज्जत बढाउने सबै काम कसको हो त? नागरिकको हो नि।
हजुर।
ल, बुझ्नुभयो नि त्यसपछि?
हजुर सर, बुझ्यो।
ल, हामीले हिजो साथीहरू सबै आउनुभयो जस्तो लाग्छ मलाई। अब सुरु गरौँ, किनभने ढिलो सुरु गऱ्यो भने निद पनि लाग्ने, बोल्दा बोल्दै अल्छी लाउने, तपाईँहरूलाई पनि निद लाउने होइन हुन्छ। अब सबैजना आउनु भएको छ, हामी छिटै सुरु गरौँ अनि अरू गफ फेरि लास्टमा गरौँला है।
हुन्छ सर।
ल, केही कन्फ्युजन भयो भने बिचमा रोकेर सोध्न, जति जुनसुकै बेला तपाईँहरूले अनम्युट गर्ने अप्सन छ, आज हिजो थिएन। तपाईँहरूलाई जुनसुकै बेला कुनै पनि शब्दमा, कुनै पनि विषयमा होइन सम्बन्धित क्वेसन सोधिदिनु होला है। बाहिर आउट क्वेसन सोधिदिनु हो भने फेरि प्रसङ्ग अन्त गयो भने मूल पढाइ बिग्रिन्छ होइन। त्यो पढिरहेको बेलामा प्रसङ्ग अनुसार तपाईँले क्वेसन सोधिदिनु भयो भने तपाईँले बुझ्दै जानुहुन्छ कि, नत्र म एकहोरो बोल्ने हुन्छ अनि मैले तपाईँहरूलाई बुझाउन सकेँ कि सकिनँ भन्ने पनि मलाई लाग्छ र तपाईँहरूले पनि एकहोरो सुनिराख्दाखेरि अब निद लाग्छ त्यत्तिकै होइन। अनि आफ्नो पार्टिसिपेसन, आफ्नो सहभागिता भयो भने चाहिँ अनि निदाइँदैन, अलिक बुझिन्छ भन्ने कुरा हो। ल, अब आज हिजो हामीले कतिसम्म पढ्यौँ भन्ने याद छ तपाईँहरूलाई? मौलिक हकहरूको हो कति नम्बरसम्म पढ्यौँ?
गोपनीयताको हकसम्म सर, 28, अब 29 यही हो।
28 पढेको है, मैले नै सही बुझाएर छु, म नि निदाएर हिँड्छु भन्ने थाहा भयो। ल, हामी अब मौलिक हक होइन, संविधानको भाग 3 को मौलिक हक 16 देखि 46 सम्मका 31 वटा मौलिक हक मध्ये हामी 29 नम्बरमा पुग्यौँ। अब यो तपाईँहरूले पढ्नै पर्छ, जान्नै पर्छ है। अब संविधानको किताब तपाईँले किन्नै पर्छ। त्यो कुनै अरू टेक्स्ट बुक छ भने त्यो सँगसँगै एउटा संविधानको किताब किन्नुहोस्। कानुन किताबखानाले होइन, के अरे कानुन आयोगले हुन्छ क्या, त्यो छापेको किताब किन्नुहोस्, ओरिजिनल किताब किन्नुहोस्, त्यो किन्नै पर्छ। तपाईँ खरदार अथवा सुब्बा नभएसम्म तपाईँलाई त्यो पढिराख्नुपर्छ। त अहिले यहाँ किताबमा छोटो छोटो छ के अरे भनेर पुग्दैन। तपाईँलाई कन्फ्युजन कहिलेकाहीँ मैले दिएका नोटमा पनि कमजोरी देखिन सक्छन्, कहिलेकाहीँ तपाईँको पुस्तकमा पनि कपी पेस्ट गर्दाखेरि मिस्टेक हुन सक्छन्, अथवा दुईटा पुस्तकमा कुरा बाजिन सक्छन्। तपाईँलाई भेरिफाई गर्ने र तपाईँ आफू विश्वस्त बन्ने भनेको संविधान हेरेर हो। त्यसको मूल कहाँ गएर त्यसको ओरिजिन पत्ता लाग्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसरी हामीले ट्याली गर्ने हो। जस्तो अघि मैले हिजोको कन्सेप्टमा 2007 सालको संविधानको विषयमा केही कन्फ्युजन मैले रहेको, म आफै कन्फ्युजन भएको भन्ने तपाईँहरूलाई के कुरामा भन्दा कति भाग र कति अनुसूची थिए भन्ने विषय त्यो त्यति प्रष्ट रहन्छ। त्यो मैले कानुन आयोगको वेबसाइटमा गएर त्यो 7 सालको संविधान हेरेर त्यो भाग र धारा हेर्छु भनेको त्यहाँ चाहिँ संशोधन भएर अहिले जम्मा 72सम्म मात्रै देखाइएको छ, त्यहाँभन्दा छैन। तर धेरै जसो पुस्तकहरूमा 74 लेखेको, अनि त्यसपछि अनुसूची पनि 4 भनेर लेखेको देखियो, काहीँ काहीँ 1 लेखेको पनि देखियो। तर अब त्यही भएर 1 लेख्नुभन्दा बरु 4 लेख्नु ठिक, किनभने एकचोटि संशोधन हुँदाखेरि अनुसूची 1, फेरि अर्कोचोटि संशोधन हुँदा अनुसूची 1, अनि फेरि अर्कोचोटि संशोधन हुँदा अनुसूची 1 र 2 भनेर 3 चोटिको संशोधन चाहिँ 6 चोटि भएको देखाएको छ। 3 चोटि संशोधन हुँदाखेरि अनुसूची थपिएछन् के, त्यो कारणले गर्दा 4 भन्न मिल्यो। तर यता 74 भन्ने कुरो देखिँदैन अहिले हेर्दा। काहीँ काहीँ 73 लेखेको पनि हामीले पढेको हो, किताबमा काहीँ 73 पनि लेखेको छ। त्यही भएर कतिपय कुराहरू तपाईँ एथेन्टिक के हो भन्ने कुरो, ए त्यो कन्फ्युजन यसमा कन्फ्युजन रहेछ है भन्ने कुरो तपाईँले आधिकारिक हेरिसकेपछि बल्ल थाहा पाउनुहुन्छ कि, नत्र बाहिर लेखेको पुस्तक यहाँ दुईटा तिनवटा किताब ट्याली गर्नुहुन्छ, एउटा पुस्तक यहाँ चाहिँ 73 लेखेको छ, एउटामा 74 लेखेको छ, कति हो कति हो, 73 हो कि 74 हो? अझ मूल हेर्नुभयो भने त्यहाँ 72 छ होइन। त्यो समय, परिवेश, कन्टेस्ट ती कुरालाई पनि ख्याल गर्नुपर्छ। उत्तर लेख्दाखेरि चारवटा अप्सनमा एउटा अप्सन तपाईँले जान्नु भएन, ठ्याक्कै के हो भन्ने जान्नु भएन भने उत्तर लेख्ने एउटा आइडिया छ कि चारवटा अप्सन मध्ये यो कुन अप्सन हो, राइट हो भन्ने तपाईँले जान्नु भएन भने पहिला गलत कुन हो भनेर छुट्याउँदै जानुहोस्। यो होइन, यो होइन, यो त होइन भनेपछि यी दुईटा कन्फ्युजन छ, अथवा यो पनि होइन भनेर लास्टमा सही उत्तर पत्ता लाग्न सक्छ। मैले एकचोटि, यो धेरै पहिला कुरो, 15 वर्ष पहिला चाहिँ मेरो विद्युतमा पनि नाम निक्लिएको थियो। त्यो निस्किँदाखेरि चाहिँ एउटा क्वेसन मलाई अझै याद छ कि होइन, के अरे फेवातालबाट बहने खोला कुन हो भनेर आएको थियो। अनि त्यसपछि त्यसका अप्सन चारवटा मध्ये एउटा मैले सुनेकै रहन्छु, तर तिनवटाको विषय तिनवटा चाहिँ फेवातालबाट होइन भन्ने चाहिँ मलाई कन्फर्म भयो। त्यसपछि म चौथो लगाएँ। पछि गएर त्यो पहिला त्यति जमानामा यस्ता पुस्तकहरू हुन्थेनन्, एउटा पुस्तक बल्ल बल्ल कहाँबाट पाएको थिएँ, इन्टरनेट पनि हुन्थेन। पछि सोध्दै जाँदाखेरि मिल्या रहेछ कि। त्यही भएर उत्तर अलिक एक्टिभ हुनु पर्यो। उत्तर चाहिँ ठ्याक्कै जानेर मात्रै हुँदैन, कतिपय एउटा यो गलत हो, यो चाहिँ सही हुनसक्छ भन्ने अनुमान पनि गर्न सिक्नुपर्छ। त्यसैले आफू चाहिँ कन्फिडेन्स चाहिँ बन्नुपर्छ, स्रोतहरू चाहिँ आधिकारिक स्रोतमा चाहिँ ख्याल गर्नुपर्छ। ल, यति कुरा मैले बनाएँ। अब हामी शोषण विरुद्धको हकको बारेमा पढ्छौँ। शोषण भने के हो? के हो शोषण भनेको? कसैलाई जबरजस्ती गर्नु, उनलाई इच्छा नलगाइकन उसलाई काममा लगाउनु, उसको मन छैन, उसलाई गर्न मन छैन, तर उसलाई बाध्य बनाएर काम लगाइयो, केही गरियो, केही गर्न लगाइयो भने त्यसलाई शोषण गरेको भन्छ। बिना पैसा उसलाई कसैलाई काम लगाइयो भने पनि शोषण भयो। कसैलाई केही चिज गर्न मन छैन तर जबरजस्ती गर्न लगाइयो भने त्यो पनि शोषण भयो। शोषण भनेको शारीरिक, मानसिक, संवेगात्मक जुनसुकै प्रकृतिको हुन सक्छ। त्यही भनेपछि यस्तो शोषण गर्न पाइँदैन, यो मौलिक हक हो। अब म यसरी व्याख्या गरेर धेरै टाइम लाग्छ होइन। विषयवस्तु बुझाइसकेपछि अब भित्रका कन्टेन्टहरू तपाईँहरूले आफूले त्यो संविधानको बुकमा पल्टाएर मजाले अध्ययन गर्नु होला है। अब यसमा के के छन् मूल कुराहरू भन्ने कुरा म तपाईँलाई बताउँछु। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुन्छ, शोषण गर्न पाइँदैन, शोषण विरुद्धको हक छ। अब धर्म, प्रथा, परम्परा, चालचलन, हाम्रा चालचलन पद्धतिहरू छन् नि, त्यो कुनै पनि आधारमा कुनै पनि मान्छेलाई शोषण गर्न पाइँदैन भन्ने कुरा छ। त्यसै गरी कसैलाई बेचबिखन गर्न, दास बनाउन, बाधा बनाउन पाइँदैन। अनि कसैलाई पनि निजको इच्छा विपरीत काममा लगाउन पाइँदैन। राज्यले अनिवार्य सेवामा लगाउन सक्छ है फेरि, जस्तो राज्यलाई अनिवार्य सेवा गर्नु कर्तव्य भन्ने छ नि, नागरिकका कर्तव्य, तर कानुन बनाएर कुनै सार्वजनिक प्रयोजनका लागि, कुनै सार्वजनिक कामको लागि, सार्वजनिक हितका लागि चाहिँ राज्यले कानुन बनाएर केही कुरा काममा लगाउन सक्छ, मान्छेको नागरिकको इच्छा नभए पनि लगाउन सक्छ, त्यो चाहिँ सक्छ। तर त्यो बाहेक, सार्वजनिक प्रयोजन बाहेक अन्य अन्य हिसाबले चाहिँ कसैले कसैलाई पनि इच्छा विपरीत काममा लगाउन पाइँदैन। त्यसपछि यसरी इच्छा विपरीत लगायो, दासदासी बनायो, शोषण गर्यो भने त्यस्ता त्यस्ता मान्छेलाई जसले गराउँछ त्यसलाई कारवाही हुन्छ होइन, जो पीडकलाई कारवाही हुन्छ होइन, पीडितले क्षतिपूर्ति पाउँछ। यी कुराहरू छन् शोषण विरुद्धको हकमा। त्यसपछि स्वच्छ वातावरणको हक छ, यो नयाँ हक हो। यसले के भन्छ भन्दा स्वच्छ वातावरणमा बस्न पाउने हक छ भन्छ, स्वच्छ र स्वस्थ वातावरणमा बस्न पाउने हक छ भन्छ। यदि कसैले वातावरण बिगार्यो, वातावरण प्रदूषण बनायो, ह्रास बनायो, पीडितले होइन के पीडकले पीडितलाई यदि केही कुरा गर्यो, यस्तो के अरे प्रदूषण गर्यो, त्यसबाट कोही पीडित भयो भने त्यो पीडितले के पाउँछ? न्याय पाउँछ। पीडकले के पाउँछ? जरिवाना तिर्नुपर्छ, क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। कसलाई भन्दा जो पीडित भयो त्यसलाई। त्यही भएर पीडितलाई प्रदूषकबाट, जसले प्रदूषण गरेको छ त्यसबाट कानुन बमोजिम क्षतिपूर्ति पाउँछ, त्यो हक।
जस्तै सर अहिले यो के भन्छ ग्रिन इकोनोमी कार्बन ट्रेड मार्फत नेपालले पाउँछ नि सर, त्यो त्यो कोप 29मा दिएको हो नि।
हजुर। त्यो यो त्यो र यो रिलेट नगर्नु, त्यो छुट्टै विषय हो।
त्यो के भन्छ ए
त्यो कार्बन व्यापार भन्ने कुरा हो, त्यो दिगो विकासका कुरा हुन् है। यो चाहिँ राष्ट्रिय हाम्रो देशभित्रको कानुन पढि नागरिकले मात्रै प्राप्त गर्ने अधिकार हुन् कि यी मौलिक हक भनेको बाहिरी मान्छेले पाउने कुरा होइन, हाम्रो देशको नागरिकले मात्रै पाउने कुरा हो नि।
ए त्यो त उता के भन्छ हजुर।
राज्यबाट पाउने हुन् है।
अनि राज्यले फेरि वातावरण र विकासलाई सन्तुलन कायम गर्नका लागि कानुन बनाउन सक्छ भन्ने कुरा छ यसमा। यति हो, किताबमा पढ्नु होला है। अब शिक्षा सम्बन्धी हकमा के छ त भन्नुहुन्छ भने आधारभूत शिक्षामा पहुँचको हक हुनेछ सबैको, भनेको कक्षा 8 सम्मको शिक्षा हो नि आधारभूत भनेको। अहिले 8 सम्मको शिक्षा चाहिँ सबैले पढ्न पाउने अवस्था हुन्छ भनेको, पहुँच हुन्छ भनेको। अनि आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, दुईटा कुरा छन्। 8 कक्षासम्मको शिक्षालाई हामीले के भन्छौँ? आधारभूत भन्छौँ। 8 कक्षासम्म निःशुल्क हुनैपर्छ, अनिवार्य हुनैपर्छ भनेको पढ्नै पर्छ भनेको सबैले, प्रत्येक नागरिकले। तर माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क हुन्छ, अनिवार्य छैन। यो चाहिँ ख्याल गर्नु होला। अनि अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भएका त्यस्ता नागरिकलाई चाहिँ कानुन बनाएर उच्च शिक्षासम्म निःशुल्क, आधारभूतसम्म होइन, माध्यमिक पनि होइन, उच्च शिक्षासम्म के हुन्छ? निःशुल्क। कसलाई? अपाङ्गता र आर्थिक रूपले विपन्नलाई। त्यसै गरी दृष्टिविहीन छ तिनीहरूलाई ब्रेल लिपिमा, बहिरा वा स्वर वा बोलाइ सम्बन्धी कोही अपाङ्गता छ भने त्यस्तालाई साङ्केतिक भाषामा चाहिँ निःशुल्क शिक्षा पाउने हक हुन्छ, कानुन बनाएर भनेको छ है। यो कुरा पनि ख्याल गर्नु। त्यसपछि नेपालमा बस्ने नेपाली समुदायलाई चाहिँ हैन आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुन्छ। विद्यालय खोल्न नि पायो, सञ्चालन गर्न पनि पायो। यो कुरा छ शिक्षा सम्बन्धी हकमा। भाषा र संस्कृतिमा के छ त भन्दा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुन्छ। सबलाई आफ्नो भाषा प्रयोग गर्ने छ। नेपालमा अहिले कति भाषा छ? कति भाषा बोलिन्छ नेपालमा?
123।
123 हो?
हजुर।
हाँ?
हजुर होला, त्यही छ।
होला कि होला? हो।
हो सर, हो, 123।
23 हो कि 24 हो?
खोइ अस्तिसम्म डाटा 123 देखाएको थियो।
हो र?
हजुर।
24 नै हो सर, 24।
142 जाति अनि 124 भाषा होइन र?
हो, 124 हो।
हो, 142 जाति, 124 भाषा होइन? मैले त्यही पढेको हो के अरे?
ए, मैले अस्ति 123 भनेर पढेको सर।
हजुर।
ल, यसलाई भेरिफाई गर्नु है आफै।
ए हुन्छ सर, हुन्छ, धन्यवाद।
ल, अब भाषा र संस्कृतिका कुराहरू भए। के भयो भन्दा भाषा, आफ्नो भाषा प्रयोग गर्न पाउने कुरा भयो। त्यसपछि आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुने भनेको सांस्कृतिक क्रियाकलाप हुन्छन् नि, जस्तो मेला हुन्छ, पर्वहरू हुन्छन्, चाडपर्वहरू हुन्छन्, त्यस्ता कार्यक्रममा सहभागी हुन पाउँछ भन्ने कुरा हो। त्यसै गरेर नेपालमा बसोबास गर्ने प्रत्येक समुदायले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। मन्दिरहरूको संरक्षण, गुम्बाहरूको संरक्षण होइन, आफ्नो प्रथाहरूको संरक्षण, जात्राहरूको संरक्षण, चालचलनको, रीतिरिवाजको संरक्षण गर्ने हक हुन्छ। यो कुरा छ यसमा। अब 33मा के छ? रोजगारीको हक। सबै नागरिकलाई रोजगारीको हक हुनेछ भनेको छ, तर बेरोजगारीको सङ्ख्या मुलुक छ, वैदेशिक रोजगार जान परिरहेछ है। मौलिक हक यहाँ लेख्न त लेख्यो राज्यले, दिन सकिरहेको छैन। नाम मात्रका मौलिक हक जस्ता छन्। कसैले मुद्दा हालेर पनि खै अब योबाट खै कसले पाएको छ र न्याय? मैले रोजगार पाइनँ भनेर अदालतमा मुद्दा हालेर राज्यले दिन्छ? दिनुपर्ने हो नि। मौलिक हक भनेको होइन?
यो त सर यसको त शिक्षाको हकमा पनि त त्यस्तै हो सर। आधारभूतसम्म भन्छ, निशुल्क बट दिँदैन नि सर गभर्मेन्टमा पनि अहिले।
दिया छ, आधारभूत त निःशुल्क छ नि त, कहाँ फी तिर्न पर्छ र गभर्मेन्ट?
होइन,
होइन, तिर्नुपर्छ नि सर, अहिले हामी तिर्नुपर्छ।
हल्का हल्का त हाम्रो उतातिर
हाँ?
तिरिरहेको छ त सर, अहिले फी त तिरिरहेको छ
तिर्नुपर्छ सर हल्का।
होइन, मासिक फी भनेर तिर्नु पर्दैन, अरू अरू विषयमा तिर्ने होला के।
सर। डाइरेक्ट त्यो इन्क्लुड गरेर त्यो इक्जामको फीमा।
होइन सर,
हजुर,
उतैतिर सर मासिक नै त्यस्तै त्यस्तै लिन्छ क्या, खोइ कति रुपियाँ लिन्छ क्या।
त्यस्तै त्यस्तै मिलाएर लिने हुने साथी हो, लिन पाइँदैन अब, बुझ्नु न।
ए त्यही भनेको।
अनि राज्यले उपलब्ध गराउने भनेको छ, अनि राज्यले लिन पाउँछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। अब कस्तो कस्तो खाले रोजगारी, कस्तो अवस्था, कस्तो बेरोजगारी सहायता कसरी दिने, बेरोजगारी भत्ता दिने हो कि के हो भन्ने कुरा कानुन बनाएर दिने कुरा छ। त्यसपछि प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भनेछ। ए मैले यो जाहिर गर्छु, यो गर्दिनँ, यो व्यवसाय, यो व्यवसाय, यो कर्मचारी हुन पाउँछु भनेर छनौट गर्ने अधिकारसम्म हुन्छ भनेको छ। यहाँ मान्छेले रोजगारै पाएको छैन है, पढ्ने एकातिर, हुने एकातिर।
गाह्रो छ सर नेपालमा एकदम।
गाह्रो छ, अब गाह्रो भयो भने गर्नुपर्छ साथी हो। गाह्रो छ भने नि बाँच्न त पर्यो।
हो।
परेन?
पर्यो पर्यो सर।
ल, अब श्रमको हक भनेको छ 34मा, श्रमको हक। त्यसमा के भनौँ भने प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। श्रम अभ्यास भने श्रम गर्ने होइन। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा र योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। अब यो कुरो बुझ्नुभयो होला।
सर, यो श्रम अभ्यास भन्नाले अलिक बुझाइदिनु न।
श्रम भनेको काम हुने सर।
श्रम गर्न पाउने भन्ने कुरा हो श्रम अभ्यास भनेको है।
रोजगार।
राम्रोसित सहज तरिकाले गर्न पाउने भन्ने कुरा हो। अनि श्रमिकहरूलाई ट्रेड युनियन खोल्ने भनेको के हो थाहा छ? ट्रेड युनियन खोल्ने भनेको सङ्गठन खोल्ने हो कि कर्मचारीहरूको अथवा श्रमिकहरूको। कहिलेकाहीँ त्यो म्यानेजमेन्टले चाहिँ तपाईँको दमन गर्न सक्छ, कम सुविधा दिन सक्छ, तलब कम दिन सक्छ, तर आफ्नो सुविधाका लागि एकीकृत भएका कर्मचारीहरूको सङ्गठन हो ट्रेड युनियन। ट्रेड युनियन अधिकार हुन्छ, अहिले पाउँछ। अहिले ठुल्ठुला संस्थाहरूमा, ठुल्ठुला प्राइभेट कम्पनीहरूमा, सरकारीमा, प्राइभेटमा, जुनसुकै ठाउँमा ट्रेड युनियन खोल्न पाइन्छ। ट्रेड युनियन मार्फत के गरिन्छ त भन्दा आफ्ना सेवा सुविधाका विषयमा व्यवस्थापकलाई होइन, कम्पनीका मालिक अथवा व्यवस्थापकहरू हुन्छन्, तिनीहरूसित सौदाबाजी गर्ने के, हामीलाई यति चाहियो उति चाहियो भन्ने होइन, आफ्ना मागहरू राख्ने।
लेबर युनियन जस्तो होइन र सर? लेबर युनियन जस्तो।
हो हो। हो हो, त्यसमा सहभागी हुने र सामूहिक सौदाबाजी गर्न पाउने कुराहरू भइहाले। अब स्वास्थ्य सम्बन्धी हक भनेको छ। स्वास्थ्य सम्बन्धी हक के रहेछ त भन्दा आधारभूत स्वास्थ्य सेवा निशुल्क, आधारभूत खालको स्वास्थ्य सेवा चाहिँ निशुल्क हुने भनेको छ। तर अनि कोही मान्छे आकस्मिक रूपमा सेवा लिन पर्ने जस्तो हुन्छ नि, इमर्जेन्सी हस्पिटलमा ल भने पैसा नभएर त्यो मर्नबाट मर्न दिन हुँदैन, जोगाउनु पर्छ। त्यो जुनसुकै प्राइभेट होस् कि के अरे प्राइभेट होस् कि सरकारी होस् होइन, पब्लिक होस्, जस्तो सुकै स्वास्थ्य सेवा भए के अरे स्वास्थ्य संस्था भए पनि अब आकस्मिक सेवा इमर्जेन्सी केसमा चाहिँ रोक्न पाइँदैन, वञ्चित गरिँदै छैन भनेको छ यी आकस्मिक सेवा होइन। आधारभूत खालको भनेको सामान्य आधारभूत नर्मल खालको सेवा पनि निशुल्क दिनुपर्छ भनेको छ होइन। राज्यले अहिले दिएको छ नि कति 98 प्रकारको औषधिहरू दिन्छ होइन, उपचारहरू पनि गर्छ। ती चाहिँ के हुन्? ती आधारभूत स्वास्थ्य सेवा हुन्। भने आकस्मिक भनेको इमर्जेन्सी केसमा लएकोलाई अब पैसा जम्मा गर्न सकेन, केही गर्न सकेन भनेर त्यत्तिकै उपचारै नगरी राख्न हुँदैन। इमर्जेन्सीमा उसलाई जसरी पनि बचाउनु पर्यो। त्यसपछि बिस्तारै थप उपचारका लागि अब पैसा तिर्ने कुरा फरक कुरा हो। अनि स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी, जस्तो मेरो उपचार भइरहेछ, के भइरहेछ, के औषधि दिइरहेछ होइन, कति प्रगति भएको छ, प्रगति भएको छ कि भएको छैन भन्ने कुरा थाहा पाउने अधिकार हुन्छ, हक हुन्छ। डाक्टरले त्यो विषयमा अथवा सम्बन्धित व्यक्तिले, स्वास्थ्य कर्मीले चाहिँ अथवा स्वास्थ्य संस्थाले उसलाई जानकारी दिनुपर्छ, यस्तो यस्तो भइरहेछ भनेर। स्वास्थ्य सेवामा समान पहुँचको हक हुनुपर्छ भनेको कसैलाई के अरे स्वास्थ्य सेवा पाउने, कसैले नपाउने, धनी गरिब भनेर अथवा नजिक टाढा भनेर होइन, त्यसरी विभेद गर्न पाइएन। समान पहुँच हुनु पर्यो, सबैले पुग्न सक्ने भनेको, सबैले लिन सक्ने, सेवा लिन सक्ने भनेको। अनि प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइको पहुँचको हक हुनेछ भनेको छ। अब खाद्य सम्बन्धी हक, खाद्य भनेको खानेकुरा होइन, खाद्य सम्बन्धी हक, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुन्छ। अब यदि खाद्य वस्तुको अभावमा, खाने चिजको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुन्छ। कसैलाई पनि भोकभोकै मार्न पाइँदैन राज्यले भनेको। कसैको जीवन चाहिँ खानैकै कारणले असुरक्षित बनाउनु भएन, सुरक्षित हुनुपर्छ, राज्यले बनाउनु पर्छ भन्ने कुरा हो यसले। जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने भनेको। त्यसपछि प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक भनेको छ। यो खाद्य सम्प्रभुता भनेको खाद्यमाथिको अधिकार भनेको हो। यो खाद्य वस्तु पाउने कुरा हुन् है। यो खाद्य सुरक्षा भनेको, खाद्य सम्प्रभुता भनेको, यो सम्प्रभुता भनेको अधिकार हो के, जस्तो नेपालको सम्प्रभुता भन्छ नि, त्यस्तै खाद्य सम्प्रभुता भनेको खाद्यमाथिको अधिकार। कस्तो अधिकार भने खाद्यको के उत्पादन गर्ने खाद्यको मूल्य कति राख्ने, खाद्यका विभिन्न औजारहरू खरिद गर्न पाउने, बिउ बिजनहरू खरिद गर्न पाउने, खाद्य सम्बन्धी योजना तर्जुमा नीतिमा सहभागी हुन पाउने, निर्णयमा सहभागी हुन पाउने, त्यो अधिकार चाहिँ प्रत्येक नागरिकलाई छ भन्न खोजेको यसले। सम्प्रभुता भनेको अधिकार। अब आवासको हक भनेको छ। आवास भनेको बसोबास होइन, बस्ने चिज, बस्ने ठाउँ।
सर, यो एकचोटि खाद्य सम्प्रभुताको फेरि एकचोटि भनिदिनु न।
खाद्य सम्प्रभुता भनेको खाद्यमाथिको अधिकार हो कि। जस्तो तपाईँ किसान हुनुहुन्छ, तपाईँले उत्पादन गरेको टमाटर उत्पादन गर्नुभयो भने त्यो टमाटर के अरे टमाटरको मूल्य कति राख्ने, कहाँ लगेर बेच्ने होइन, ती अधिकार तपाईँमा हुनुपर्छ। अनि तपाईँले के कुन कुन बिरुवा लगाएर रोप्ने होइन, अनि कृषि सम्बन्धी नीतिहरू के के बनाउने, कृषि उपकरणहरू के चुज गर्ने भन्नेको त्यो कृषकको अधिकार हुन्छ भनेको। तैँले यसो गर, यसो गर, यति गर भनेर माथिबाट दबाब प्रेसर त्यो दलालीहरूले गर्न पाउँदैनन् भनेको।
ए ए बुझ्यो।
त्यो खाद्य वस्तु अथवा कृषि सामग्रीप्रतिको उसको अधिकार हो। जस्तो खाद्य सम्बन्धी नीति बनाए राज्यले भने त्यसमा पनि सहभागी हुन पाउनुपर्छ कृषक, किनभने त्यो सबै थोक गर्ने त कृषक हो नि बिचरा। त्यसैले उसलाई निर्णयमा पनि उसलाई सहभागी हुन पाउने, त्यो उत्पादनका साधनहरू जे जे छन् ती होइन, कृषि सम्बन्धी ती साधनहरू, ती औजारहरू छनौट गर्न पाउने अधिकार हुनुपर्छ हो भन्ने कुरा हो। अब त्यसलाई बेच्ने, उपयोग गर्ने कुराहरूमाथिको पनि अधिकार हो खाद्य सम्प्रभुता भनेको।
मतलब इन्डिपेन्डेन्स हुन पाइन्छ यसमा, बायस हुन पाइँदैन होइन?
स्वतन्त्र।
सोभर्जिनिटी भनेको सर, त्यही भनेको त्यो खुल्लापनले आफ्नो आफ्नो विचार के भन्छ के बिरुवा रोप्ने।
हो। तर यसले यसो हो के तपाईँ मैले नेपालीमा भनेको त बुझ्नु नि है।
हजुर, बुझ्यो।
भने उसलाई दुई तिन तिन चारवटा कुरा सम्झिनु। एउटा कुरो के हो भने खाद्य सम्बन्धी, कृषि सम्बन्धी यस्ता जुनसुकै नीति नियम बनाउँदा, निर्णय गर्दाखेरि उसलाई त्यो त्यस्ता त्यस्ता कार्यक्रममा ऊ पार्टिसिपेट हुन पाउनु पर्यो।
ए।
अनि खाद्य सम्बन्धी, कृषि सम्बन्धी औजारहरू हुन्छन् हुँदैनन्, विभिन्न प्रकारका औजारहरू हुन्छन्, बिउ बिजनहरू हुन्छन्, त्यो छनौट गर्न पाउने, सिलेक्सन गर्न पाउने अधिकार हुन्छ त्यो होइन।
हजुर।
त्यसपछि त्यो खाद्य वस्तुहरूको सुरक्षा कसरी गर्ने होइन, कति उत्पादन गर्ने, त्यसको बजार मूल्य कसरी कति राख्ने भन्ने सबै अधिकार चाहिँ कृषकलाई हुनुपर्छ भन्ने मान्यता हो कि यो भनेको।
ए, अब सर डिटेलमा अलि बुझ्यो।
ल, अब आवासको हक भनेको बसोबास होइन, बस्ने के भन्ने घर, आवास भनेपछि प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। अब घरबारविहीन भएका मान्छेहरू छन्, सडकमा बसेका छन्, खै तिनलाई खै नाम मात्रको मौलिक हक छ कि। त्यसपछि कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन कानुन बमोजिम बाहेक। कसैको घरबाट, आफू बसिरहेको ठाउँबाट उसलाई हटाउन होइन, खेद्न, लखेट्न पाइँदैन। तर कानुन बनाएर कानुन बमोजिम चाहिँ पाइन्छ फेरि। जस्तो राष्ट्रिय महत्त्वका कार्य गर्दाखेरि अथवा त्यसको सट्टामा अर्को ठाउँमा दिएर त्यहाँ केही काम गर्नका लागि अथवा गैर कानुनी रूपमा बस्न नहुने ठाउँमा बसिया छ भने त्यस्तो ठाउँमा हटाउन पाइँदैन। के अरे हटाउँदाखेरि चाहिँ विशेष सुविधा दिएर, गैर कानुनी छ भने त उसलाई हटाउनु पर्यो। तर कानुनी हिसाबले चाहिँ कानुनमा प्रबन्ध नगरिकन त्यसलाई चाहिँ कानुन बेगर कोही मान्छेले बसिरहेको मान्छेलाई होइन, सरकारले पनि अथवा अन्य व्यक्तिले पनि त्यसलाई के गर्न भएन, हटाउन पाएन भन्ने कुरो। अब यो महिलाको हक यो आउन सक्छ है, यो महत्त्वपूर्ण छ। महिलाको हक 38मा। अब यो घोक्नै पर्छ साथी हो। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ होइन। वंशीय हक भन्ने त थाहा छ नि, वंश सञ्चालन गर्ने, भेदभाव गर्न पाइएन, महिला र पुरुष भनेर भेदभाव गर्न पाइएन। यो घोक्ने हो साथी हो, यो बुँदा, यो बुँदा पनि घोक्ने हो। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेर घोक्नै पर्यो। महिलालाई कुनै पनि प्रकारको हिंसा शोषण गर्न पाइँदैन, शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक, अन्य जुनसुकै प्रकारको के गर्न पाइएन, हिंसा गर्न पाइएन, शोषण गर्न पाइँदैन भन्ने कुरा छ 3 नम्बरमा। त्यसै गरी यदि त्यसरी हिंसा गर्यो, शोषण गर्यो भने के हुन्छ? त्यो कानुन बमोजिम दण्डनीय हुन्छ, पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुन्छ।
अनि महिलाहरूलाई राज्यका निकायहरूमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा के हो समानुपातिक समावेशी सिद्धान्त भनेको कसले बुझिया छ? ल एकजनाले भन्नुहोस् त।
त्यो सर इन्क्लुसिभ हुन्छ नि कोटा, त्यही होइन र? इन्क्लुसिभिटी त्यही।
तपाईँ अरू साथीहरू बोल्नु त खै, अरू साथीहरू के हो यो समानुपातिक समावेशी सिद्धान्त भनेको?
महिला पुरुषको भेदभाव नगरिकन सहभागी जुनसुकैमा गर्ने सर।
प्रोपोर्सनल रिप्रेजेन्टेसन हुन्छ नि सर।
तपाईँ यता पढाइतिर हुनुहुन्छ कि अन्ततिर हुनुहुन्छ? महिला पुरुष भनेर कहाँ भन्यो यो समानुपातिक समावेशी सिद्धान्त भनेको? दुई तिनवटा बुँदा अगाडि हुनुहुन्छ क्या तपाईँ?
त्यो प्रिन्सिपल अफ इन्क्लुसिभिटी भन्छ नि, त्यही होइन र सर?
हो, समावेशीकै सिद्धान्त हो, तर समावेशी पनि दुई प्रकारको हुन्छ क्या। एउटा सामान्य समावेशी हुन्छ, अर्को समानुपातिक समावेशी भनेर दुई प्रकारको हुन्छ।
सर त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसन समानुपातिक
प्रोपोर्सनल रिप्रेजेन्टेसन हो। त्यो भनेको के हो त?
त्यो भनेको सर जस्तै निश्चित कोटा छुट्याएको हुन्छ क्या सर, त्यो के भन्छ उसलाई अपग्रेड गर्नको लागि भन्नाले मतलब जुन ऊ हक पाइरहेको छैन, जस्तै अहिलेको केसमा हेर्दाखेरि जति पुरुष निजामतीमा छ अनि महिला छ, अहिले बढ्दो गएको छ नि सर, त्यही समानुपातिक दिएर उसलाई अपग्रेड गर्ने भनेको उसको लेभलमा आउने गरी भनेको समानुपातिक त्यस्तो।
अझै तपाईँको पुरा भएन, तपाईँले भन्न खोजेको अझै कम्प्लिट भएन। तपाईँले भन्न खोजेको कुरो ठिकै ठिकै छ होइन, एक्ज्याक्टै होइन। समानुपातिक भनेको समान अनुपातमा भनेको, समान अनुपात के को आधारमा भन्दा जनसङ्ख्याको आधारमा। महिला जनसङ्ख्या कति छ त्यही अनुपातमा समावेश हुन पर्यो। अहिले महिलाको जनसङ्ख्या कति छ? 50% जनसङ्ख्या छैन?
हजुर सर, 51 छ के?
51 छ। जनसङ्ख्याको आधारमा समान अनुपातमा समावेश हुने सिद्धान्त भनेको समानुपातिक समावेशी सिद्धान्त हो। त्यही भएर जनसङ्ख्या आधारमा त्यो आरक्षण गर्दाखेरि पनि जनसङ्ख्यालाई आधार बनाएर छुट्टाएको छ नि पर्सेन्टहरू।
हजुर सर।
समानुपातिक भनेको प्रपोर्सनल हो होइन, अनुपातिक हो। के को अनुपातमा, के को आधारमा त भन्दा जनसङ्ख्याको आधारमा, त्यसको जनसङ्ख्या कति छ त्यही आधारमा भनेको
हो सर। यो ठ्याक्कै मैले यही भन्न त चाहे, बट यो जनसङ्ख्या छुटिहाल्यो कि मैले पढ्न चाहिँ पढ्नेको।
ल ल ल, अब यसा नबोलौँ, यो विषय छुट्टै विषय हो।
उसको सर
सकारात्मक विभेदका आधारमा विशेष अवसर, ल सुन्नु है, महिलालाई सकारात्मक विभेदका आधारमा विशेष अवसर भन्नु, यसमा पनि फेरि यो सकारात्मक विभेद भन्ने शब्द आयो। के हो सकारात्मक विभेद भनेको? ल अरू साथीले बोल्नु त तपाईँ बाहेक। सुनिरहनु भएको छ नि साथीहरू, के हो सकारात्मक विभेद भनेको? ल तपाईँले बुझेको सुनाउनु त। अरू साथीहरू निदाउनु भएको छ, कोही बोल्नु भएन। ल बोल्नुहोस् जयप्रकाशजी।
भन्नु सर, त्यो पोजिटिभ डिस्क्रिमिनेसन हुन्छ नि सर, जस्तै यो अस्ति हिजो पनि समानतामा जस्तै त्यो पिछडिएको वर्गहरूलाई हुन्छ नि, उनीहरूलाई सर केही नियम कानुन अनुसार उनीहरूलाई अपग्रेड गर्नको लागि बनाएको हुन्छ नि कानुन, त्यसैको आधारमा।
ठिक छ, ठिक छ। तपाईँको मनसाय मैले बुझेँ, तपाईँले ठिक भन्नुभयो। सकारात्मक विभेद भनेको हुन चाहिँ विभेद जस्तो देखिन्छ, हेर्दाखेरि विभेद जस्तो देखिन्छ, तर त्यसको नतिजा, त्यसको रिजल्ट चाहिँ सकारात्मक हुन्छ। त्यो कारणले गर्दा यसलाई सकारात्मक विभेद भनेको हो होइन। कोही विशेष जाति, वर्ग, क्षेत्र, लिङ्ग, भाषा जे जे प्रकार आधारमा भए पनि त्यो व्यक्ति समुदायलाई मात्रै विशेष अवसर दिने, विशेष सुविधा दिने होइन। त्यो त्यसरी विशेष सुविधा दियो, ती वर्ग क्षेत्रकाले मात्रै अवसरको उपयोग गर्न पायो भने त्यस्तालाई सकारात्मक विभेद भन्छ कि। जस्तो एउटा सकारात्मक विभेदको एउटा उदाहरण भनेको आरक्षण हो, एउटा उदाहरण हो। जस्तो अहिले बनेको निजामती, अब बन्दै गरेको निजामती ऐनमा चाहिँ 49% चाहिँ के भनेको छ, के अरे यो आरक्षणबाट छुट्याउने, 55% के अरे 51% खुला हुने बन्दैछ अबको निजामती, सङ्घीय निजामती ऐनको। अब के अरे ऐन आएपछि 51% खुल्ला, 49% चाहिँ आरक्षणमा लड्नुपर्ने छ। त्यो 51 के अरे 49%मा त केही समुदायलाई त विभेद गरियो नि, लड्न पाएनन् नि केही समुदाय। जस्तो मानौ पहाडी ब्राह्मण क्षेत्रीहरू त्यो 49%मा लड्न नपाउँदाखेरि तिनलाई के फिल गरे तिनीहरूले? तिनले आफूहरू विभेदमा परेको, राज्यले हामीलाई लड्नै दिएन, खुल्ला ठाउँमा त हामी लड्न पाउनु पर्ने हो नि भनेर त विभेद गरे जस्तो त देखियो। तर त्यसरी विभेद गर्दाखेरि समग्र नागरिकहरूको हित हुने, राज्यको कल्याण हुने, त्यो कमजोर परेका वर्ग क्षेत्र लिङ्गका समुदायहरूको उत्थान हुने कारणले गर्दा यसको रिजल्ट चाहिँ सकारात्मक आउने भयो, त्यसको प्रभाव चाहिँ सकारात्मक पर्ने भयो भनेको भएर यसलाई सकारात्मक विभेद भनेको।
सर जस्तै यो के भन्छ अहिलेको सर, जस्तै यो दलित कमिसनमा पनि त सर त्यो दलित चेयरम्यान छैन नि, त्यसैले सर यो पोजिटिभ डिस्क्रिमिनेसन गरेर सर कोटा थ्रु उनीहरूलाई अपग्रेड गर्नको लागि गरिन्छ नि सर।
तपाईँले भन्न खोजेको मैले बुझिनँ, तर
त्यो समता र समानता जस्तो भएको त होइन र सर?
हो हो हो।
भनेको सर ऊ अहिले पनि त सर यो
समानता भन्दा पनि समता जस्तो हो, समता हो,
इक्विटी होइन?
इक्विटी र इक्वालिटी छ नि।
हजुर।
यो समानता होइन, समताको कुरा हो। उसलाई विशेष अवसर दियो, विशेष सुविधा दियो। जस्तो एउटा आरक्षण भन्यो भने अरू कारण पनि हुन्छ, जस्तो कर्णालीका प्रदेशका सबै नागरिकहरूलाई चाहिँ भत्ता दिने भनेको छ नि, अन्धकाले किन पाइन, हामीले किन पाइन भनेर आन्दोलन गरे छैनन् नि। विभेद जस्तो त छ नि एक हिसाबले, जन्मेकै आधारमा कर्णालीमा जन्मेकै आधारमा तिनले पाउने, कर्णालीमा नजन्मेकाले नपाउने भनेपछि त्यो राज्यले विभेद गरे जस्तो त देखियो। तर समग्रमा त्यो विभेद भन्दा पनि त्यो सकारात्मक विभेद हो। त्यो क्षेत्रका ती नागरिकहरूको उत्थानको लागि, ती पछाडि परेका छन् तिनीहरूलाई राज्यको मूल प्रवाह ल्याउनका लागि गरिएको एउटा सामाजिक न्याय अन्तर्गतको एउटा कार्यक्रम हो। ल अब धेरै यसरी व्याख्या नगरौँ, फेरि पढेर पनि भ्याइँदैन है। भनेपछि विशेष अवसरहरू यस्ता खाले सकारात्मक विभेदका आधारमा चाहिँ विशेष अवसर प्राप्त कसलाई हुन पर्ने रहेछ? महिलालाई पनि हुने रहेछ। त्यसै गरी सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुन्छ, भनेको महिला र पुरुष जो विवाहित दम्पति हुन्छन् दुवैको के हुन्छ? समान हक हुन्छ भन्ने कुरा महिलाको हक छ। यो पढ्नु होला है, धेरै महत्त्वपूर्ण छ। महिलाको हक लेख्न आउन सक्छ। अब बालबालिकाको त तपाईँहरूले पनि यसो अनुमान गर्नु हो भने लेख्न सक्नुहुन्छ। म यहाँ केही व्याख्या नगरिकन सर र पढ्छु है। उनीहरूको आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुन्छ। शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकासको हक हुन्छ। कसले गर्ने हो यो कुरो? परिवार तथा राज्यबाट है, फेरि बिर्सिन भएन। त्यसपछि गएर प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुन्छ। जोखिमपूर्ण काममा लगाउन पाइँदैन है, जोखिमपूर्ण काममा लगाउन पाइँदैन। त्यसपछि बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न पनि पाइँदैन। कुनै पनि प्रकारको शोषण र अनुचित प्रयोग गर्न पाइँदैन। शारीरिक, मानसिक र अन्य कुनै किसिमको यातना दिन पाइँदैन। बाल अनुकूल न्यायको हक हुनेछ। त्यसै गरी विशेष संरक्षण र सुविधा पाउनुपर्छ। कस्ता खालेले भन्नु हजुर?
सर यो सर्वाङ्गीण विकास भनेको के हो सर?
यो सबै पक्षको भनेको कि एउटा पक्ष मात्रै नभएर सबै खालको विकास, शारीरिक, मानसिक होइन, उसको सबै पक्ष भनेको के सर्वाङ्गीण भनेको, बुझ्नुभयो? जस्तो व्यक्तित्वमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै कुरा जान्नुपर्ने हुन्छ होइन। उसको व्यक्तित्व विकास गर्नाले उसको लुवाई खवाई, उसको बोलीचाली, उसको हिँडुलाई होइन, उसको सुरक्षा, सबै पक्ष भनेको कि कुनै पनि बाँकी रहँदैनन् कि सबै पक्ष भनेको सर्वाङ्गीण भनेको। त्यसै गरेर असहाय अनाथहरू, त्यस्ता द्वन्द्व पीडित होइन, जोखिममा रहेका बालबालिकाहरूलाई फेरि विशेष संरक्षण दिनुपर्छ। तिनीहरू अझ बढी जोखिममा रहन्छन् नि, द्वन्द्व पीडित बालबालिकाहरू तिनीहरू अलिकति टोलाउने डराउने हुन सक्छन्, तिनीहरू अलिक विशेष सुविधा अरू अरू बालबालिकाभन्दा अझ बढी स्याहार सुसार दिन पर्ने हुनसक्छ। असहाय हुन सक्छन्, जस्तो बाबुआमा कोही नभएको हुनसक्छ, होइन, असहाय अनाथ हुन सक्छन्। असहाय भनेको सहायता नपाएका हुन सक्छन्, अनाथ भनेको त्यही बाबुआमा कोही नभएको हुनसक्छ, अपाङ्गता हुन सक्छन्। त्यस्तालाई अलि बढी विशेष, अरूलाई अरू बालबालिकाभन्दा अलि बढी विशेष संरक्षण र सुविधा पाउने हक हुन्छ भन्न खोजेको है। अब कानुन विपरीतका यी यातना दिने कुराहरू होइन, शोषण गर्ने कुराहरू, गैर कानुनी ओसार पसार गर्ने कुरा, यी तिनवटा बुँदा छन् नि। यस्तो गरियो भने त्यस्ता कार्यहरू चाहिँ दण्डनीय हुन्छन्, कानुनले दण्ड टोकेको छ यसलाई। यदि त्यसले यस्तो कार्य गरेको छ भने जसले पीडा दिएको छ त्यो पीडकबाट त्यो पीडित बालबालिकालाई चाहिँ क्षतिपूर्ति पाउने, कति क्षति भयो त्यही अनुसारको क्षतिपूर्ति पाउने हक हुन्छ पीडकबाट बालबालिकालाई। यी कुराहरू छन्, यी कुरा सम्झिनु है। नामाकरणदेखिबाट लिएर शोषणका कुराहरू, उनीहरूको पालन पोषण स्याहार सम्भारका कुराहरू होइन, यी कुराहरू ख्याल गर्नुहोस्। मैले यो सबै कुरो किन थोरै थोरै पाँचवटा बनाए पनि पुग्थ्यो तपाईँलाई पढाउन त, तर मैले कुनै पनि छुटाउन चाहिनँ कि, किनभने 10वटा पोइन्ट मध्येबाट तपाईँले पाँचवटा सम्झिनु भयो भने पनि त लेख्न सक्नुहुन्छ नि। सकेसम्म सबै लेख्ने प्रयास गर्नुहोस्। त्यही भएर यहाँ मैले बुँदा घटाएको छैन, संविधानमा जे छ हुबहु सारेको छु। अब दलितको विषयमा पनि के छ भन्दा दलितहरूलाई पनि समानुपातिक समावेशी सिद्धान्त, यी यसलाई पनि सामान्य समावेशी सिद्धान्त होइन, समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने भनेको छ सबै निकायमा, राज्यका सबै निकायमा। त्यसपछि दलित समुदायहरूलाई सशक्तिकरण गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू, उनीहरू सबै ठाउँमा प्रतिनिधित्व हुने कुराहरू, उनीहरूलाई सहभागिताका कुराहरू होइन, त्यो दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व, सहभागिताका लागि चाहिँ कानुन बमोजिम विशेष व्यवस्था भनेको विशेष सुविधा, विशेष फाइदा हुने खालको कार्यक्रमहरू होइन, विशेष व्यवस्था गर्न सक्छ भन्ने कुरा छ, गर्नुपर्छ, गरिनेछ भनेको छ। अनि दलित विद्यार्थीहरूलाई के भनेको छ, प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क। अन्त छात्रवृत्ति थिएन, त्यो शिक्षा सम्बन्धी हकमा चाहिँ के थियो, निशुल्क कुरा थिए, अनिवार्य कुरा थिए होइन, भने यसमा चाहिँ छात्रवृत्ति सहित पैसा दिएर निशुल्क भनेर भनेको छ। अब यो प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था भनेको छ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा पनि दलितलाई विशेष सुविधा दिने भन्यो। त्यसै गरी स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था, धेरै कुरा विशेष व्यवस्था छन् है, यो चाहिँ ख्याल गर्नुहोला, किनभने यिनीहरू आर्थिक, सामाजिक, शैक्षिक होइन सबै पक्षमा चाहिँ अलिकति हाम्रो समुदायमा चाहिँ कमजोर देखिएका छन्। अब केही मान्छे चाहिँ छैनन् होला, तर अधिकांश दलित समुदायका नेपाली नागरिकहरू चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा होइन, विभेदका हिसाबले, अन्यायका हिसाबले पनि पछाडि परेको अथवा पारिएको अवस्था छ। त्यो कारणले गर्दा यिनीहरूलाई धेरै विशेष विशेष भनेको छ नि, धेरै ठाउँमा उनलाई उनीहरूका लागि मात्रै छुट्याएको भनेको कि विशेष भनेको उनीहरूलाई मात्रै फाइदा पुग्ने खालको भनेको, त्यस्ता व्यवस्था गर्न सकिन्छ भनेको छ। अब दलित समुदायहरूको पेसाहरू छन् नि, अलि टेक्निकल पेसाहरू, उनीहरूको पुर्खा बनाउने होइन, भाँडाकुँडाहरू बनाउने लगायतका कुराहरू छन्। ती त्यस्ता पेसाहरूलाई प्रयोग गर्ने, तिनीहरूको संरक्षण गर्ने, विकास गर्ने हक हुन्छ भनेको छ। त्यसपछि भूमिहीन दलितलाई के छ भन्दाखेरि एकपटक जमिन दिन उपलब्ध गराउने भनेको छ। यदि जग्गा नभएको, भूमि नभएको दलित छ भने त्यसलाई कानुन बमोजिम एकपटक चाहिँ जमिन उपलब्ध गराउने भन्ने कुरा संविधानै लेखेको छ। अनि आवास छैन भने, बस्ने घर छैन भने त्यसलाई पनि एकचोटिको लागि होइन, एकचोटि भनेर त भनेर रहन्छ, तर आवासविहीनहरूको लागि पनि कानुन बमोजिम बसोबासको व्यवस्था, उनलाई बस्ने व्यवस्था चाहिँ मिलाउने भनेको छ होइन। अब यहाँ घरै बनाइदिने भनेर त भनेको छैन, बसोबास भनेको छ। बसोबास भनेको त भोलि फ्ल्याट सिस्टम बनाएर फ्ल्याटमा राख्न पनि सक्यो, राज्यले गर्ने कुरो हो के अरे, गर्छु भनेको छ, तर अब गर्ने कहिले हो? यिनै कुराहरू सम्झिनु साथीहरू दलितको विषयमा। अब ज्येष्ठ नागरिककोमा धेरै सम्झिने, हजुर ल भन्नु त।
केही केही सर नगरपालिकाहरूमा जस्तै दलितहरूलाई त्यो नगरपालिकाले नै दिन्छ नि सर घर बनाएर बस्नु, त्यही हो र?
हो हो, त्यो पनि हो, त्यो दलितको हक अन्तर्गतका कुरा हुन्।
ए त्यही भनेको सायद इक्जाम्पलमा त्यो लेख्न मिल्छ होला।
ठिक छ, ए बक्कैदा हुन्छ। ज्येष्ठ नागरिकको हक भने के हो? विशेष संरक्षण। उनीहरूलाई त अब बुढापाका हुन्छन्, काम गर्न सक्दैनन्, क्रय शक्ति उनीहरूको घटेको हुन्छ होइन, तिनीहरूलाई विशेष सुरक्षा चाहिन्छ, संरक्षण चाहिन्छ, पकाएर खान सक्दैनन्, टोयलेट बाथरुमहरू जान सक्दैनन्, होइन, आफ्नो औषधि उपचार गर्न सक्दैनन्, आफ्नो हक अधिकारको विषयमा हक अधिकार लिन सक्दैनन्। त्यही भएर विशेष संरक्षण चाहिन्छ तिनलाई। अनि तिनीहरूलाई सामाजिक सुरक्षा पनि दिनुपर्छ। अब भत्ता दिन्छ नि राज्यले, त्यो पनि सामाजिक सुरक्षा अन्तर्गतको पाटो हो। सामाजिक सुरक्षा भत्ता दिन्छ नि ज्येष्ठ नागरिक। कति वर्ष उमेर पुगेकाले पाउँछ थाहा छ तपाईँहरूलाई?
68 वर्ष पुग्यो होला होइन र? 68 हो कि 65 कति हो है?
सबैले 68 वर्ष हो? कति होला भन्नु त?
दलितले 60 अनि बाहुन 68 होइन?
त्यसलाई चाहिँ
66 वर्ष जस्तो लाग्यो मलाई।
हो र?
65 होला सर। अनि 68 हो कि 65 यस्तै कति हो? पहिला चाहिँ 70 थियो।
अहिले 68 होला, 68 भन्ने जस्तो लाग्थ्यो मेबी।
हो, अहिले 68 छ होइन, पहिला 70 थियो। अनि दलित ज्येष्ठको हकमा फेरि 60 वर्ष है, दलित ज्येष्ठको हकमा
60 वर्ष।
60 वर्ष। त्यसै गरी दलित बालबालिकाहरूलाई 5 वर्ष नपुगुन्जेल, अपाङ्गता भएका रातो कार्ड पाउने र निलो कार्ड पाउने क र ख वर्गकालाई पनि भत्ता छ। कर्णाली प्रदेशका बालबालिकालाई पनि छ। त्यसपछि गएर लोपोन्मुख जातिका बालबालिकालाई पनि छ। त्यसै गरेर विधवाहरूको हकमा पनि जहिले विधवा भयो, विधवा हुँदाका दिनबाटै पाउँछ।
सर सबैको समान हुन्छ कि फरक फरक हुन्छ?
है। हुँदैन, फरक फरक हुन्छ, फरक फरक हुन्छ। जस्तो ज्येष्ठ नागरिकले पाउने 68 पुगेर पाउने भनेको तिनीहरूले 4000 पाउँछन् होइन, 2-2 हजार 4000।
हजुर हजुर।
4000 पाउँछन्। ज्येष्ठ दलितको हकमा चाहिँ 2000 मात्रै छ होइन, विधवाहरूको हकमा पनि 2000। मैले पछिल्लो अपडेट गरेको छैन है साथी हो, 1-2 वर्ष अगाडिसम्मको मलाई याद छ। पछिल्लो थप केही छ भने तपाईँहरू आफू अपडेट हुनुहोला है। ल, अब यिनै हुन् ज्येष्ठ नागरिकलाई पनि भत्ताका कुराहरू। भत्ता मात्रै होइन है, सामाजिक सुरक्षा भनेका अरू अरू पनि पाटा हुन्छन् कि उनीहरूलाई अरू अरू सुरक्षाका पाटाहरू छन् होइन। सामाजिक सुरक्षा अन्तर्गत धेरै कुराहरू गर्न सकिन्छ। आरक्षण पनि एउटा हो, के अरे आरक्षण भन्नु छ, के भन्छ, सामाजिक सुरक्षा भत्ता पनि एउटा सामाजिक सुरक्षा अन्तर्गत पर्छ। उनीहरूलाई अरू सुरक्षाका पाटाहरू छन् होइन, खाद्य सुरक्षाका कुराहरू होलान्, स्वास्थ्य सुविधाका कुराहरू होलान्, ती सबै पनि सामाजिक सुरक्षा अन्तर्गत
तिनीहरू पूर्ण रूपमा आश्रित हुन्छन्, त्यही भएर सबै दिनु पर्यो हुन्छ।
हो। क्रय शक्ति घटेको हुन्छ। अब यिनीहरू त्यति यिनीहरूबाट फाइदा के लिन सक्छ राज्यले? यिनीहरूको बौद्धिकता हुन्छ, अनुभव हुन्छ होइन, धेरै कुराको अनुभव हुन्छ, सिकेका हुन्छन्, सरसल्लाह हुन्छ, ती कुराहरू चाहिँ अनुभव लिन सकिन्छ नि। यी राज्यका बोझ मात्रै होइनन् भनेर लेख्नुपर्छ अलिकति ट्याक्कै नम्बर ल्याउनलाई त। खालि उही क्रय शक्ति घटेका, काम गर्न नसकेका, रोगा बुढापाकाहरू मात्रै भनेर लेख्न थाल्नुभयो भने तपाईँको दृष्टिकोण कमजोर रहेछ भन्ने हुन्छ।
ऐतिहासिक कुराहरू
ल, अब त्यो भइहाल्यो। अब सामाजिक न्यायको हक भनेको छ। अब यो सामाजिक न्याय भने के हो भन्दाखेरि न्याय प्रदान गर्नु के, अन्याय भएकालाई न्याय दिनु भने जस्तो हो होइन। कमजोर वर्गहरूलाई उनलाई विशेष सुविधा दिनु, कमजोर क्षेत्रकालाई, पछाडि परेकालाई तिनीहरूलाई विशेष सुविधा दिनु, ती के हो त भन्दा सामाजिक न्याय हो। पछाडि परेका, पारिएका होइन, वर्ग, समुदाय, क्षेत्र, ती जुनसुकै नेपाली नागरिक भए पनि तिनलाई चाहिँ के दिनुपर्छ? न्याय प्रदान गर्नुपर्छ। सामाजिक न्याय विभिन्न तरिकाले प्रदान गर्न सकिन्छ, त्यो प्रदान गर्नुपर्छ। को कोलाई गर्ने भन्ने विषय छ यहाँभित्र। जस्तो एक लाइनमा, यो सुरुको लाइनमा के छ हेरौँ है। आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेका, आर्थिक रूपले, सामाजिक रूपले र शैक्षिक रूपले पछाडि परेका के? महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक वा यौन अल्पसङ्ख्यक होइन, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक। ल हेर्नु, यी सबै के त आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेका हुन्। त्यसै गरी आर्थिक रूपले विपन्न खसारे, खसारेलाई के भनेन? सामाजिक र शैक्षिक भनेन नि, खसारेलाई आर्थिक रूपले विपन्न मात्रै भनौँ हो। यी सबै समुदायका व्यक्तिलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागी हुने हक हुनेछ भनेर लेखेको छ। अब यसलाई मिलाएर लेख्नुहोस्। मुख्य कुरो यो हाइलाइट गरेका कुराहरू चाहिँ नछुटाउनुहोस्। यो भित्रका सकेसम्म सबै कुरा लेख्नुहोस्, नसके पनि मोटामोटी केही सम्झेका लेख्नुहोस् अथवा यसलाई सर्टकट बनाएर पढ्नुहोस्।
अब त्यो अघि मैले भनेका ती जात जाति हैन, ती वर्गका मान्छेहरू भने, ती बाहेक अब यसमा के भन्यो, विपन्न र लोपोन्मुख समुदायलाई पनि त्यही गर्ने भनेको छ। यिनलाई के दिन पर्यो? यी विपन्न र लोपोन्मुख समुदायलाई विशेष अवसर र लाभ दिन पर्यो। अनि अर्को बुँदामा के भन्यो, अपाङ्गता भएका नागरिकलाई चाहिँ विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मान हैन पूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ भनेको छ। भनेपछि पहिलो पोइन्टले केही समुदायलाई भन्यो, दोस्रो पोइन्टले आर्थिक रूपले विपन्न र लोपोन्मुख समुदायलाई भन्यो, तेस्रो पोइन्टले अपाङ्गता भएका नागरिकलाई भन्यो, चौथो पोइन्टले किसानलाई भन्यो। किसानलाई के भन्यो? कानुन बमोजिम कृषि कार्यका लागि भूमिको पहुँच लगायतका कुराहरू छन् यसमा। अनि पाँचौं बुँदाले के भन्यो भने यस्तो द्वन्द्वहरू हुँदा, सशस्त्र जनआन्दोलन हुँदा हैन, आन्दोलन हुँदा, सशस्त्र सङ्घर्ष र क्रान्ति हुँदा घाइते भएका, बेपत्ता परेका जो पीडित छन् नि, हो तिनीहरूलाई पनि कानुन बमोजिम के दिने, अवसर दिने भन्ने कुरा छन्। अब यसमा तपाईँले सम्झिने बुँदाहरू के के भए? ती माथिका सर भनेका केही वर्ग समुदाय भइहाले, ती कुराहरू सम्झिनु पर्यो, किसानका कुरा सम्झिनु पर्यो, अपाङ्गताका कुरा सम्झिनु पर्यो हैन। त्यसपछि अब लोपोन्मुख समुदायका कुराहरू पनि सम्झिनु पर्यो र यी यो जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका कुरा सम्झिनु पर्यो। यति कुरा सम्झिनु भयो भने लेख्न सक्नुहुन्छ। अब सामाजिक सुरक्षा भनेको छ है। अब सामाजिक सुरक्षा कसलाई दिने भन्ने यो घोक्ने हो साथी हो, यसको अरू केही उपाय नै छैन। यो धेरै ठाउँमा काम लाग्छ। भोलि तपाईँ अफिसर बन्दाखेरि पनि लेख्नुपर्ने हुन्छ। संविधानको हैन धारा 43 मा सामाजिक सुरक्षाको, तपाईँले सामाजिक सुरक्षाको हकबारेमा लेख्नुहोस् भनेर आयो भने सामाजिक सुरक्षा यस्तोलाई सामाजिक सुरक्षा भनिन्छ, सामाजिक सुरक्षा हेऱ्यो भनेर घोक्न पर्यो।
आर्थिक रूपले विपन्न, असहाय रहेको असहाय एकल महिला, अपाङ्गता भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने जस्ता लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। उपभोक्ताको हक प्रति वस्तु तथा सेवा प्राप्त
हो, यो पोइन्ट घोक्नुभयो भने भोलि तपाईँलाई सामाजिक सुरक्षा भनेको के हो भन्ने ठाउँमा पनि लेख्न काम लाग्छ।
वस्तु वा सेवाबाट क्षति पुगेका व्यक्तिले कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ।
ल अब कस्ता को कोलाई रहेछ त भन्दा आर्थिक रूपले विपन्न, विपन्न भनेको आर्थिक स्रोत नभएको, के पैसा नभएको, सामान्य बुझ्ने भाषामा आर्थिक रूपले विपन्न, त्यस्तोलाई पनि एक। अर्को कस्तो, अशक्त र असहाय अवस्थामा रहेका, जो मान्छे अशक्त छ, काम गर्न सक्दैन, गरेर खान सक्दैन, अथवा असहाय भनेको कसैको नजिकको मान्छे छैन, हेरचाह गर्ने मान्छे छैन, एक्लो छ, त्यस्ता असहाय भन्छ। अशक्त र असहाय अवस्थामा रहेका 2 नम्बर भयो। 3 नम्बरमा असहाय एकल महिला, जो सहायता नभएको, उसको रोजगार पनि नभएको, आम्दानीको स्रोत पनि नभएको, कसैले सपोर्ट गर्ने खालको माइती घरतिर पनि नभएको, त्यस्तो खालको एकल महिला 3 नम्बर भयो हैन। 1 यो भयो, 2 यो भयो, 3 मा एकल महिलाको कुरा आयो, असहाय एकल महिलाको कुरा आयो। 4 मा के रह्यो? अपाङ्गता भएका। 4 नम्बरमा अपाङ्गता भएका। 5 नम्बरमा बालबालिका। 6 नम्बरमा आफ्नो हेरचाह आफै गर्न नसक्ने, त्यो भनेको कस्तो?
अपाङ्ग जस्ता।
अपाङ्ग भन्दा पनि वृद्धहरू, अशक्तहरू हैन, आफ्नो आफ्नो हेरचाह आफै गर्न नसक्ने हैन।
ज्येष्ठ नागरिक।
अपाङ्गता त यहाँ जोडिसकेको छ हैन। त्यसपछि लोपोन्मुख जातिका, ए यसै यति यो पोइन्ट चाहिँ तपाईँले सम्झिनु पर्यो। यी पोइन्ट तपाईँलाई सामाजिक सुरक्षाको विषयमा जहाँ जहाँ लेख्न पर्छ यी कुरा घरेर लेखिदिनुहोस्, ढ्वाक्क नम्बर आउँछ, लेखिहाल्ने हो। तपाईँलाई संविधानको भाग 43 मा सामाजिक सुरक्षा सम्बन्धमा के लेखिया छ भनेर प्रश्न सोधेमा मात्रै लेख्ने होइन, यो जहाँ पनि काम लाग्छ। त्यही भएर यो घोक्नुहोस्, कतिपय कुराहरू तपाईँले घोक्नुपर्छ, यो घोक्ने बाटो हो। अब 44 मा के छ?
उपभोक्ता।
उपभोक्ताको हकको कुरा छ। उपभोक्ताको हक भनेको जसले उपभोग वस्तु तथा सेवाको उपभोग गर्छ त्यसलाई उपभोक्ता भन्छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक छ। तपाईँले हामीले पसलमा गएर हैन, हामीले सामान किन्दाखेरि हामीले गुणस्तरीय वस्तु तथा सेवा पाउनुपर्छ। यदि त्यसले गुणस्तरीय पाएन भने हामीले क्षतिपूर्ति पाउनु छौँ कानुन बमोजिम भन्ने कुरा उपभोक्ताको अधिकार भनेर संविधानमै उल्लेख गर्यो।
सर त्यहाँ लेखा मात्रै हो नि, पाइन्न नि?
अहिले
पाउँछ नि कानुन बमोजिम, कानुन बमोजिम क्षतिपूर्तिको हक दाबी गर्न पर्यो नि।
अहिले
तपाईँ घर बसेर कसले दिन्छ तपाईँलाई क्षतिपूर्ति? जानु पर्यो, निकायमा जानु पर्यो नि त।
सर अहिले सर अहिले त पाटनमा पनि त यो डिस्ट्रिक्ट कोर्ट, यो के भन्छ कन्ज्युमर कोर्ट खोलेको छ नि चैत 2 गते कि 1 गते।
हो हो हो, त्यहीँ गएर मुद्दा दिनुहोस् ल।
हो सर, खुल्या हो।
कसले नपाएको? एकजना म्यामले भन्नुभएको थियो मैले पाइँदैन भनेर।
होइन सर, त्यो चाहिँ नपाएको भन्न खोजे होइन, साँच्चैकै पाइन्छ र भन्न खोजे हो कि।
हो, पाइन्छ, पाइन पाइन्छ। पाइनैकै लागि तपाईँलाई 100,000 रुपियाँको नोक्सानी भएको छ भने दसौँ हजारको खर्च हुने अवस्था छ नि त।
सर, अनि अहिलेको
तपाईँले क्षतिपूर्ति 1000 रुपियाँ पाउनुहुन्छ, तर त्यो क्षतिपूर्ति पाउनका लागि गरिने प्रयासका लागि नै तपाईँलाई 10-15 हजार, 20 हजार, 1 लाख रुपियाँसम्म खर्च हुन सक्छ। काठमाडौँ 5-7 चोटि जान पर्यो भने त खर्च भइगयो।
अनि सर, यो अहिलेको के भन्छ थप मौलिक हक छ नि 10 वटामा, यो पनि पर्छ नि?
अब अहिले त्यो भन्दैछु साथी है, नआत्तिनुहोस् त्यसलाई। ल, अब 45मा के छ? देश निकाला विरुद्धको हक भन्यो। कसैलाई पनि देश निकाला गर्न पाइँदैन। दुईटा कुरा सम्झिनुहोस्, एउटा मृत्युदण्ड दिन पाइँदैन, अनि सुरुमै पढेको होइन सम्मानपूर्वक बाँच्न पाउने हकमा। र 45मा के भन्यो? देश निकाला गर्न पाइएन। जस्तो कतिपय देशहरूले देश निकाला गरेका छन्, यी भुटानी शरणार्थीलाई, नागरिकहरूलाई, नेपाली मूल भएकालाई चाहिँ लखेट्यो। अस्ति के भन्छ ट्रम्पले पठाइदिएका मान्छेलाई पनि फेरि भुटानबाट लगेर इन्डिया आउँदै नेपाल आइसके।
त्यसै
भनेपछि देश निकाला गर्न पाइँदैन। हाम्रो कानुनले जस्तो सुकै भ्रष्टाचारी होस्, जस्तो सुकै अपराध गरोस्, जस्तो सुकै खराब काम गरोस्, सबभन्दा ठुलो गम्भीर दुर्घटना गरोस्, होइन, अपराधी होस्, कुख्यात अपराधी होस्, त्यसलाई मृत्युदण्ड दिन पनि पाइँदैन, देश निकाला गर्न पनि पाइँदैन। हाम्रो कानुन त्यति लोकतान्त्रिक छ। त्यसरी भन्नु पर्यो साथी हो, लोकतन्त्रको परिभाषा दिँदा।
एकदम लुट्न सजिलो हुन्छ भन्ने यस्तो नियम बनायो होला हो सर।
हजुर,
त्यो एकदम लुट्नको लागि एकदम सजिलो हुन्छ भन्ने यस्तो नीति बनाएको होला भनेको राज्यले।
खै कसो हो साथी, अब भोलि तपाईँ जाहिर खाएपछि तपाईँलाई नै गाली हाल्छन् के अरे, अनि त्यसपछि अनि कसरी लुट्नुहुन्छ अनि थाहा पाउनुहुन्छ। अब अहिले जाहिर नखाँदासम्म लुटिया छन् भन्ने देखिएको छ तपाईँका आँखाले। तपाईँले जाहिर खाएपछि अनि तपाईँले लुटे भन्छन्, गोजिया सुक्को हुन्न, गाह्रो छ।
सबैलाई जान्छ।
ल, अब अन्तिममा जाउँ है। अन्तिम भनेको हाम्रो मौलिक हकको अन्तिम मौलिक हक के छ? 46मा संवैधानिक उपचारको हक भनेको छ। संवैधानिक उपचारको हक भनेको के हो भन्दा संविधानको मार्फत, संविधान मार्फतै त्यो मौलिक हकहरू प्राप्त हुन सकेन भने त गर्नका लागि पाउने, त्यो लिनका लागि, मौलिक हक लिनका लागि उपचारका लागि होइन व्यवस्था गरेको हुन्छ। त्यो कसरी पाउने भन्दाखेरि धारा 133 र 144 अनुसार पाइन्छ। त्यो धारा 133 र 44मा के छ मैले अहिले भनिनँ है, तपाईँहरूले चाहिँ संविधान हेरेर बुझेर भोलि सुनाउने यो कुरा है त। यो कुरा यो 46 नम्बरको संवैधानिक मौलिक हक नलेखे पनि, यो मौलिक हक भनेर यहाँ 46 नम्बरमा नलेखे पनि मौलिक हकलाई मौलिक हक लेख्ने बित्तिकै संवैधानिक उपचारको हक हुन्छ भन्ने मान्यता छ। हामीले जसरी मौलिक हक भनेको राज्यले जसरी पनि दिनपर्छ भनेर बुझ्छौँ नि, मौलिक हक भन्ने बित्तिकै संवैधानिक उपचारको हक हुन्छ भन्ने कुरा बुझिन्छ। त्यही भएर यहाँ यो लेखे पनि नलेखे पनि यी सबै मौलिक हकहरू चाहिँ संवैधानिक उपचार प्राप्त, यी अगाडिका यी सबै 30वटा मौलिक हकहरू छन् नि, ती चाहिँ प्राप्त हुन सकेन भने चाहिँ लिनका लागि चाहिँ आफ्नो अधिकारको प्रयोग गर्न पाइन्छ होइन, अदालतमा गएर निवेदन दिएर, उजुरी दिएर होइन, त्यसको लागू गराउन, त्यसको के अरे त्यो पाउन चाहिँ सकिन्छ भन्न खोजेको हो। यसले भन्न खोजेको कुरो त्यही हो है। अब कसरी पाइन्छ भन्ने कुरा 133 र 144मा छ, यो चाहिँ अध्ययन गर्नु होला। उच्च अदालत र सर्वोच्च अदालतको कुरा छन् यसमा। ल, अब मैले मौलिक हकहरू संविधानको मा भएको मौलिक हकहरू सरसर्ती बताएँ। अब एक दुईटा पोइन्टहरू छन्, त्यसपछि छलफल गरौँला है। म यो सरसर्ती बताउँछु, यो कोर्समा भए पनि नभए पनि हामीले के बुझ्नु पर्यो भने मौलिक हक र मानवाधिकार भनेको फरक विषय हो, यी फरक चिज हुन्। एउटा कुरा तपाईँले बुझ्नु पर्यो, मौलिक हक भनेको के हो भन्दा आफ्नो नागरिकलाई राज्यले जति सक्छ, जति दिन सक्छु भनेर संविधानमा तेरा यी अधिकार हुन् भनेर, मौलिक हुन्, हक हुन् भनेर संविधानबाटै प्रदत्त गरेको, संविधानमै लेखेर दिएको अधिकार चाहिँ मौलिक हक हुन् आफ्ना नागरिकलाई। मानव अधिकार भनेको यो विश्वव्यापी रूपमा सबै मानवले जन्मन साथ पाउने उसको प्राकृतिक अधिकार अथवा नैसर्गिक अधिकारलाई चाहिँ मानव अधिकार भन्छ। एउटा मानव भएको नाताले, चाहे त्यो नेपालको होस् चाहे त्यो विदेशको होस्, मानव भएको नाताले उसले पाउने अधिकार चाहिँ मानव अधिकार हो। भनेपछि फरक रहेछ रहन्छ? फरक रहेछ। केही कुरा त समानता छन्। यी दुवै कुरा मानव जातिकै लागि, हितकै लागि हुने कुरा हुन्, हैन? मान्छेकै उत्थान गर्नका लागि गर्ने कुरा हुन्, मान्छेकै सुरक्षाका लागि गरिने चिज हुन्।
मौलिक र मानव अधिकार, मौलिक हक
है। अब हामीले पढेका मौलिक हकहरूको विषयमा र यो मानव अधिकार भन्दा के फरक छ भन्ने कुरा म दुई तिनवटा पोइन्ट भन्छु है।
विषयको रूपमा उपयुक्त हुन्छ।
अब परिभाषा मैले बताइहालेँ, तपाईँले बुझ्नुभयो। यो भनेको नागरिकलाई मात्रै प्रदत्त अधिकार हो। यो सबै मानव जातिका सबै नागरिकलाई हो, मानव जाति सबैलाई हो, जन्मेपछि पाइयो। अनि मौलिक हक जति सबै मानव अधिकार हुन्। फेरि सबै मौलिक हक मानव अधिकार हो, तर सबै मानव अधिकार चाहिँ मौलिक हक होइन। यो चाहिँ ख्याल गर्नुहोस् है। सबै मौलिक हक चाहिँ के हुन्? मानव अधिकार हुन्, तर सबै मानव अधिकार चाहिँ मौलिक हक होइनन्। सबै मानव अधिकारलाई राज्यले मौलिक हकको रूपमा नदिन सक्छ। राज्यको क्षमता कति छ, उसको अवस्था कस्तो छ, राज्यले दिन सक्छ कि सक्दैन, सक्ने कुरा मात्रै मौलिक हकमा रहन्छ। तर मानव अधिकार भनेको कुरो विश्वव्यापी, अलि यो ठुलो बृहत हुन्छ। अब कानुनी उपचारको कुरा, मौलिक हक हनन भएमा चाहिँ राष्ट्रिय कानुनबाट कानुन बमोजिम उपचार गर्न सकिन्छ, नेपालकै कानुन अनुसार गर्न सकिन्छ भने मानव अधिकार हो भने अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ, अन्तर्राष्ट्रिय कानुन चाहिँ आकर्षित हुन्छ। यसको क्षेत्र यो अलिकति तुलनात्मक रूपमा मानव अधिकारभन्दा सानो हुन्छ र मानव अधिकारको चाहिँ यसको भन्दा मौलिक हकको भन्दा ठुलो हुन्छ भन्न खोजेको यसको क्षेत्र दायरा। यो राष्ट्रिय चासोको विषय हो भने यो अन्तर्राष्ट्रिय चासोको विषय भयो। यो राज्य अनुसार फरक फरक हुन्छ मौलिक हकहरू। जस्तो नेपालले 31वटा दिएछ भने भारतले 50वटा दिन सक्छ, अमेरिकाले 100वटा दिन सक्छ, अनि नेपालमा दिएको भारतले नदिएर इन्डियाको अर्कै हुन सक्छ, भारतको अर्कै हुन सक्छ, अमेरिकाको अर्कै हुन सक्छ, राज्य अनुसार फरक फरक हुन सक्छन्। तर मानव अधिकार भनेको विश्वव्यापी एउटै हुन्छ, एकै रूपको हुन्छ। अब सबै मौलिक हक चाहिँ के हुन्? मानव अधिकार हुन्। सबै मानव अधिकार के होइनन्? मौलिक हक होइनन्। यो विभेदकारी हक हो। किन विभेदकारी हो भन्दाखेरि आफ्ना नागरिकलाई मात्रै दियो, अरूलाई दिएन, त्यही भएर विभेद गर्यो। विभेदकारी हक भनेको यो चाहिँ कसैलाई पनि विभेद गर्दैन, जातिका आधारमा गर्दैन, धर्मका आधारमा गर्दैन, यो देश र त्यो देश भनेर राष्ट्रियताका आधारमा पनि गर्दैन, कसैलाई पनि विभेद नगर्ने भएर यो विभेद रहित हो, यो विभेदकारी हो। अब उदाहरण दिँदाखेरि चाहिँ तपाईँको स्वतन्त्रता, समानताका कुराहरू चाहिँ यी मौलिक हक हुन् है। अब शिक्षा स्वास्थ्यका कुराहरू, बाँच्न पाउने कुराहरू, यी चाहिँ के हुन्? मानव अधिकार हुन्। ल, यति नै भने है। अब थप कुरा चाहिँ किताबमा पढ्नु होला।
Okay sir.
ल, अब थप भएका मौलिक हक भनेको छ। हाम्रो अहिले 31वटा मौलिक हक चाहिँ पहिलाको 63 सालको संविधानमा लेखेको भन्दा थप के के भएका छन् भनेको, जस्तो 7वटा चाहिँ पूर्ण रूपले थपिएका छन्, नयाँ आछन्, टोटल्ली नयाँ हुन् भने 3टा चाहिँ अलिअलि फेरबदल भएका, परिमार्जन भएका, के चेन्ज भएका। भाषा र संस्कृति सम्बन्धी हक त थियो, तर भाषा तथा संस्कृतिको हकै भनेर लेखिया थिएन कि नाम चेन्ज भएको, भाषा चेन्ज भएको होइन, यसको लेख्ने तरिका चेन्ज भएको चाहिँ हो। तर यो यी मौलिक हकहरू थिए, तर यी 7वटा चाहिँ के थिए? टोटल्ली नयाँ हुन् अहिलेको संविधानमा, योभन्दा अगाडिको संविधान। भनेपछि टोटलमा 10वटा थप भएका मौलिक हक भनेर पनि केही फरक परेन। तर खुलाउँदा के भन्नु पर्यो भने यी 7वटा चाहिँ टोटल्ली नयाँ हुन्, पूर्ण रूपमा थप भएका हुन् भने यसमा चाहिँ केही परिमार्जन गरेर, केही थपघट गरेर परिमार्जन गरिएका हुन्। अब के के हुन् त भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक, अपराध पीडितको हक, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, उपभोक्ताको हक, यी चाहिँ टोटल्ली नयाँ हुन् 63 सालको संविधान भन्दा अहिलेकोमा भने 3टा कुरा चाहिँ थोरै परिमार्जन गरिएछ। भाषा तथा संस्कृतिको हक, स्वास्थ्य सम्बन्धी हक, सामाजिक सुरक्षाको हक, यी चाहिँ पहिलाको थिएन त थियो, तर अलिकति परिमार्जन भएको, के चेन्ज भएको।
सर, त्यो थप भएका मात्रै भनेपछि 10वटा भन्न पाइयो नि।
10वटा भनेर तपाईँले अझ मैले भनेअनुसार एउटा बुँदामा त्यसरी खुलाइदिएर लेख्नुभयो भने राम्रो भयो नि, होइन र?
जस्तो हाम्रो अब्जेक्टिभमा टिक लाउनेमा आउँछ नि, त्यसमा भने।
त्यसरी टिकमा क्वेसन आउला कि नआउला?
है।
उसले पनि अब प्रश्न गर्ने मान्छे पनि त हामी जस्तै त हो।
होइन र? अप्सन हेर्नुहोस् तपाईँले त्यहाँ 7 र 10 नदेला त्यसरी। अब नागरिकका कर्तव्य भने के हो ल भन्नु त? एउटा ल कसैले बुझेको छ भने जयप्रकाशजीलाई त अघि मैले बताइसकेको छु सुरुको क्लासमा, ए सुरुमै ओपनिङमै। अरू साथीहरूले भन्नुहोस् त ल, नागरिकका कर्तव्य भनेको तपाईँले बुझेको के हो ल भन्नु त? यी बुँदा भन्दा पनि नागरिकका कर्तव्य भन्दा तपाईँले के बुझ्नुहुन्छ?
जस्तो जुन देशमा बस्यो त्यो देशले, सरी त्यो नागरिकले त्यही देशको लागि गर्नुपर्ने काम।
हो,
राज्यप्रति नागरिकले पुर्याउनु पर्ने जिम्मेवारीहरू।
हो, त्यो पनि हो। अरू ठिक छ, तपाईँहरूले भनेको ठिक छ। नागरिकका कर्तव्य भनेको संविधानमा लेखेका यी चारवटा कुरा मात्रै नागरिकका कर्तव्य होइनन्, यी कर्तव्य त हुँदै हुन्। अब तपाईँले कसरी बुझ्नु पर्यो भने कुनै पनि देशका नागरिकले आफ्नो देशको समाजको विकास गर्नका लागि हैन, प्रगति गर्नका लागि, राष्ट्र समृद्धि गर्नका लागि, राष्ट्रको इज्जत प्रतिष्ठा अभिवृद्धि गर्नका लागि नागरिकले गर्नुपर्ने जिम्मेवारी, दायित्व, काम, कर्तव्यलाई नै के भन्छ समग्रमा नागरिकका कर्तव्य भनेर भनिन्छ। तपाईँको संविधानमा नलेखेको भए पनि नागरिकका कर्तव्यहरू जति पनि छन्, यो संविधानमा लेख्दैमा मात्रै नागरिकका कर्तव्य हुने, संविधानमा नलेखे नहुने भन्ने होइन। होइन, संविधानमा नलेखेको भए पनि नागरिकले अधिकार मात्रै, राज्यबाट अधिकार मात्रै खोजेर हुन्छ? आफ्नो राष्ट्रको विकासको लागि, शासन सञ्चालन गर्नका लागि, राज्यको विकास गर्न, सेवा प्रवाहलाई सहज गराउन, मेलमिलाप गर्न, समाजको विकास गर्न, राज्यलाई हातेमालो गर्न नागरिकहरूले योगदान गर्नुपर्छ पर्दैन? काम गर्नुपर्छ पर्दैन? तिनै हुन् नागरिकका कर्तव्य भनेको। अधिकार मात्रै खोजेर हुन्छ? देश बनाउने कसले हो? तिनै नागरिकले होइन? नागरिकको योगदान चाहिएन? हो, त्यसैलाई भन्छ नागरिकको कर्तव्य। अब संविधानमा मुख्य गरेर चारवटा कुरालाई जोड दिएछ संविधान। तपाईँलाई क्वेसन कसरी सोध्यो भने नागरिकका कर्तव्यको सम्बन्धमा नेपालको संविधानमा उल्लेख गरिएका कर्तव्यहरू उल्लेख गर्नुहोस्, नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने यो चारवटा कुरा मात्रै लेख्ने। तर तपाईँ नागरिक कर्तव्य भनेको के हो उल्लेख गर्नुहोस्, लेख्नुहोस् भनेर भनौँ भने संविधानका चारवटा मात्रै लेखेर पुग्दैन है, पुग्दैन, अरू कुरा पनि थप्न पर्ने हुन्छ। जस्तो संविधानमा भएका कुरा त तपाईँहरूले पक्कै पढ्नु भएको छ, कतिमा छ यो धारा, कतिमा छ ल ब्याट्ट भन्नु त?
48।
हो, धारा 48मा हो, धारा 48मा छ। अब धारा 48मा के लेखेको छ? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, त्यसपछि संविधान र कानुनको पालना गर्नु, त्यसपछि राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चारवटा घोक्नुहोस्, यो सबभन्दा बढी घोक्नुपर्ने कुरो यो हो। यो संविधानमै लेखेका कुरा भए। अन्य कानुनमा लेखेका कुराहरू पनि हामीले पालना गर्नुपर्छ। जस्तो देशको संविधान ऐन कानुनहरूप्रति सचेत हुने, सजग हुने, के बन्दैछ, के थियो, अब यसले कस्तो प्रभाव पार्छ, नागरिकको योगदान के हुने भनेर सजग हुने, थाहा भएर बस्ने, थाहा पाउने, इच्छुक हुने, जानकार राख्ने भन्न खोजेको। मतदानमा भाग लिने, भोट हाल्नुपर्छ नागरिक भएपछि, नागरिकको कर्तव्य हो मतदानमा भाग लिने काम, मतदान गर्ने काम। सामाजिक उत्तरदायित्व पालना गर्ने, सामाजिक उत्तरदायित्व भनेको सङ्घ संस्थाहरूले होइन आफूले त्यही समुदायबाट फाइदा लिएका हुन्छन् भने समुदायको लागि पनि केही योगदान गर्नुपर्छ भन्ने कुरा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत पर्छ। त्यो सामाजिक उत्तरदायित्व पालना गर्ने भन्ने कुरा हो। त्यसपछि राज्यलाई कर लगायत गैर कर अन्य राजस्व हुन्छ नि, राजस्वलाई राज्यलाई तिर्नुपर्ने पैसा त्यो तिर्नुपर्छ, तब पो देश चल्छ। सरकारले राजस्व उठाउन सक्यो, कर उठाउन सक्यो भने पो राज्यले आर्थिक क्रियाकलाप सञ्चालन गर्न सक्छ, राज्य सञ्चालन हुन सक्छ। होइन भने त राज्य भत्ताभुङ्ग हुन्छ। त्यही भएर राज्यलाई समयमै समयमै राजस्व बुझाउने, राजस्व भनेको कर गैर कर सबै पर्छ होइन। यी कुराहरू कानुनी कर्तव्य भए। अरू कुरा पनि थप्न सक्नुहुन्छ तपाईँले कानुनी कर्तव्यमा। र अन्य कर्तव्यहरू जस्तो अब यसलाई तपाईँको अन्य कर्तव्य नभनेर तपाईँको यो नैतिक कर्तव्य भन्न पनि सक्नुहुन्छ यसलाई, नैतिकतासँग जोडिएका कुरा जस्तो राष्ट्रिय झन्डा, चिन्ह, गान, राष्ट्रको बलिदान होइन, शहीदहरूलाई सम्मान गर्ने कुरा, त्यसपछि लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्ने कुरा, मानवाधिकारप्रति सम्मान गर्ने कुरा, सबैप्रति समान भावना राख्ने कुरा, श्रमको सम्मान गर्ने कुरा, अशक्त र असहायप्रति दयाभाव र करुणा राख्ने कुरा, समाजले स्थापित गरेका परम्परागत सकारात्मक मूल्य मान्यताको सम्मान गर्ने कुरा, राष्ट्र, समाज र समुदायका सदस्यहरूप्रति सकारात्मक सोच राख्ने कुरा, अनि अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय गौरव बढाउने कुरा। अरू पनि हुन सक्छन्, तर यति कुरा तपाईँले लेख्नुभयो भने जति पनि पुग्छ। 5 नम्बरको क्वेसन हो भने, 10 नम्बरको हो भने अझ थप्न सक्नुहुन्छ। यही हो साथीहरू नागरिकका कर्तव्य भनेको है। अब लगभग हामीले मौलिक हकको विषयमा पढ्यौँ भन्ने मलाई लाग्छ। मौलिक हकको कुरा भए पछि समय रह्यो भने चाहिँ हामी अरू कुरा थप कुरा पनि पढौँला। अहिलेलाई चाहिँ अब हामी भोलि हामी के पढ्छौँ? भोलि हामी राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको विषयमा पढ्छौँ। मैले आज होमवर्क लेख्नलाई के पनि तयार गरिनँ। तपाईँहरूले अब एकचोटि संविधान छैन भने मोबाइलमा पनि डाउनलोड गर्न मिल्छ। मोबाइलमा संविधान डाउनलोड गरेर अथवा तपाईँसित संविधान छ भने यी मौलिक हक नै तपाईँले मजाले आजको दिनभरि यही हो होमवर्क, मौलिक हकहरू तपाईँहरूले पढ्नुहोला। भोलि हामी नयाँ च्याप्टर अध्ययन गर्छौँ। भोलिको लागि होमवर्क केही रहेन।
सर, यो जस्तै यो नागरिक कर्तव्यमा छ नि सर, त्यसको ओपनिङ सेन्टेन्स हुन्छ नि माथिकोमा सर, सेकेन्डमा, यो जस्तै सार्वभौम सत्ता र राजकीय शक्ति भनेको सर जनतामै निहित छ, त्यो कुरालाई लिएर त्यो डेफिनेसन बनाउन सक्दैन?
सकिन्छ। निहित भएको कारणले नागरिकको राज्यप्रति दायित्व रहन्छ। नागरिकले राज्यको विकासमा उनीहरूको जिम्मेवार, के अरे, भूमिका खेल्नुपर्ने हुन्छ, उनीहरूको जिम्मेवारी रहेको हुन्छ। त्यसैले गर्दा नागरिकले राज्य, सरकार, समुदायप्रति गर्ने आफ्ना जिम्मेवारी, काम, कर्तव्य होइन लगायतका कुरा नागरिकलाई हामी नागरिकका कर्तव्य भन्छौँ भनेर मिलाएर लेख्नुहोस् न भाषा।
त्यही सपोर्टिभ त्यही भनेको थोरै सपोर्टिभ एभिडेन्स भयो भने अलि स्ट्रङ हेरिन्छ नि।
ल ल, ओके ओके, ल गुड नाइट सबैलाई है त।
हस् सर।